नमस्कार साथीहरू, म नरेश गिरी।
म पवित्रा केसी।
आज हामी कानुन व्यवसायको व्यवसायिक आचरण र पेशागत सीप, प्रोफेसनल इथिक्स एन्ड लयरिङ स्किलको पार्ट 2 लिएर तपाईहरूको बिचमा आएका छौँ। यसमा हामी कानुन, अदालती लिखत र घरसारका लिखतहरूको मस्यौदा कसरी गर्ने भन्ने विषयमा छलफल गर्दछौँ।
लेजिस्लेटिभ ड्राफ्टिङ, कानुनको मस्यौदा। विधायिका अथवा लेजिस्लेचरले कानुनको निर्माण गर्दछ। विधायिकाले बनाउने कानुनको प्रारम्भिक खाका तयार गर्ने कार्य लेजिस्लेटिभ ड्राफ्टिङ अथवा कानुनको मस्यौदा हो। कानुनको मस्यौदा तयार गर्दा तोकिएको ढाँचामा गर्नुपर्ने हुन्छ। मस्यौदाकारलाई कानुनका सर्वमान्य सिद्धान्तहरूको ज्ञान हुनुपर्दछ। साथै देशको मूल कानुनका रूपमा रहेको संवैधानिक व्यवस्थाहरूसँग बाझिने गरी नयाँ कानुनको मस्यौदा गर्न मिल्दैन।
कानुनको मस्यौदा गर्दा सम्बन्धित विषयको गहिरो ज्ञान हुन जरुरी छ। त्यसका लागि सम्बन्धित विषय विज्ञको सहयोग समेत लिनुपर्ने हुन सक्छ। यसअघिका उक्त विषयसँग सम्बन्धित कानुनी प्रबन्धहरू र अदालतका फैसला तथा निर्देशनात्मक आदेशको समेत जानकारी लिई नयाँ कानुनको मस्यौदा गरिन्छ। र लेजिस्लेटिभ ड्राफ्टिङ सम्बन्धी संवैधानिक व्यवस्था के छ भन्दा नेपालको संविधानको भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि भनेर भनेको छ। त्यहाँ विधेयक कसरी पेश गर्ने, विधेयक कसरी पारित गर्ने भन्ने कुराहरू छ। त्यसैगरी भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि भनेर प्रदेश सरकारले कानुन बनाउने कुराहरू लेखेको छ भने भाग 18 मा स्थानीय व्यवस्थापिकाको व्यवस्था छ। त्यहाँ पनि स्थानीय व्यवस्थापिकाले गाउँपालिका र नगरपालिकामा संविधानको अनुसूचीले दिएका अधिकारहरू प्रयोग गरेर स्थानीय तहले पनि कानुन बनाउन सक्छ। र यी कानुनहरू बनाउने क्रममा सबैभन्दा पहिले ती कानुनको ड्राफ्ट गर्नुपर्ने हुन्छ। उक्त व्यवस्थाहरूले नेपालको सन्दर्भमा कानुन निर्माणको आधारभूत प्रक्रिया व्यवस्था गरिदिएको पाइन्छ। संविधानको अन्तमा रहेका अनुसूचीमा उल्लेखित अधिकारहरूका अधीनमा रही सङ्घ, प्रदेश र स्थानीय तहले कानुन निर्माण गर्दछन्। उक्त कानुनहरूको मस्यौदा गर्दा कानुनको विज्ञको रूपमा कानुन व्यवसायीहरू र कानुन पढेका जानेका व्यक्तिहरूको ठूलो भूमिका रहन्छ।
General principle of legislative drafting, कानुन मस्यौदाका सामान्य सिद्धान्तहरूको बारेमा हामी अब छलफल गर्दैछौँ। संवैधानिक सर्वोच्चताको सिद्धान्त भन्नाले संविधान देशको मूल कानुन हो। त्यसैले कानुनको मस्यौदा गर्दा संविधानसँग बाझिने खालका कानुनहरू निर्माण गर्नु हुँदैन। स्पष्टताको सिद्धान्त। कानुन तर्जुमा गर्दा व्यवस्थाहरू स्पष्ट ढङ्गले उल्लेख गर्नुपर्दछ। गोलमटोल र दोहोरो अर्थ लाग्ने गरी मस्यौदा गर्नु हुँदैन। विषयगत सूक्ष्मताको सिद्धान्त। जुन विषयसँग सम्बन्धित कानुन निर्माण हुँदैछ सो विषयको गहिरो अध्ययन हुनुपर्दछ। कानुनले विषयसँग सम्बन्धित सानो सानो कुरा पनि सम्बोधन गर्नुपर्दछ। निश्चितताको सिद्धान्त। कानुनमा व्यवस्था गर्न खोजिएको कुरा काल्पनिक हुनु हुँदैन र त्यसको कार्यान्वयनमा सुनिश्चितता चाहिन्छ।
कानुन मस्यौदाका अन्य सिद्धान्तहरूमा संक्षिप्तताको सिद्धान्त छ। कानुन तर्जुमा गर्दा अनावश्यक शब्द थुपार्नु हुँदैन, संक्षिप्त हुनुपर्छ। तर संक्षिप्त बनाउने नाउँमा आवश्यक कुराहरू हटाउन भने हुँदैन। अर्को छ प्रभावकारिताको सिद्धान्त। कानुन निर्माण भएपछि त्यसको प्रभावकारी ढङ्गले कार्यान्वयन हुने गरी गर्नुपर्छ। सामाजिक व्यवहार सुधार ऐनमा के व्यवस्था छ भने 51 जना भन्दा बढी जन्ती लान नपाउने भनेर भनेको छ। तर त्यो कसैले कार्यान्वयन गरेको देखिँदैन। जहिले पनि भएभरका मान्छेहरू, साथी आई आफन्तहरू जम्मा गर्दाखेरि जहिले पनि जसको विवाहमा पनि 50 जना 51 जनाभन्दा बढी मान्छे हुन्छन् भनेपछि त्यस्तो कानुन हुन हुँदैन। जब हामी कानुन ल्याउँछौँ भने त्यसको प्रभावकारी कार्यान्वयनको पनि सुनिश्चितता हुनुपर्छ। अर्को छ समानताको सिद्धान्त। कानुन तर्जुमा गर्दा सबै नागरिकलाई एउटै प्रावधान हुनुपर्छ। कसैलाई काखा कसैलाई पाखा गरेर कानुन तर्जुमा गर्नु हुँदैन। र समताको सिद्धान्त छ। समता भनेर भनेको समानताको विरोधी अवधारणा होइन, यो भनेको समानताको पूरक अवधारणा हो। असमान अवस्थामा रहेका पछाडि पारिएका वर्गलाई विशेष व्यवस्था गरी समानता कायम गर्ने गरी कानुन तर्जुमा गर्नुपर्छ भनेर भनेको समताको सिद्धान्त हो। समानताले इक्वालिटीको कुरा गर्छ भने समताले अनइक्वललाई चाहिँ अनइक्वल ट्रिटमेन्ट गरेर इक्वालिटीमा ल्याउने कुरा गर्छ र कानुन निर्माण गर्दाखेरि त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। समानता मात्र नभएर समताको कुरालाई पनि हामीले माइन्डमा राखेर कानुन तर्जुमा गर्नुपर्छ। र उपयुक्त संरचनाको सिद्धान्त भनेर भन्ने छ। कानुन तर्जुमा गर्दा फर्मेटको फलो गर्ने, जसले गर्दाखेरि कानुन अध्ययन गर्न सजिलो हुन्छ। कानुन तर्जुमा दिग्दर्शन छ अहिले 66 सालमा जारी भएको, त्यसले एउटा मोटामोटी खाका दिन्छ कानुन कसरी तर्जुमा गर्ने भनेर भन्ने कुरो। कानुन तर्जुमा दिग्दर्शनका व्यवस्थाहरूलाई फलो गर्दै हामीले कानुनको मस्यौदा गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा उपयुक्त संरचनाको सिद्धान्त भनेर भनेको निश्चित फर्मेट फलो गर्ने भन्नेसँग सम्बन्धित छ।
अब हामी ऐनको सामान्य खाकाको बारेमा छलफल गर्न गइरहेका छौँ। लामो शीर्षक। लामो शीर्षकको प्रयोग ऐनको टाउको वा कभरमा हुने गर्दछ, जसको उदाहरण सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 रहेको छ। प्रस्तावना। लामो शीर्षकको लगत्तै प्रस्तावनाको सुरु हुन्छ। यसले ऐनको उद्देश्य के हो भन्ने बुझाउँछ। जस्तै सुशासन ऐनको प्रस्तावनामा सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउन आवश्यक भएकोले भनी उल्लेख भएबाट हामीले सुशासन ऐनको उद्देश्य बुझ्न सक्दछौँ। कानुन निर्माण सूत्र। कानुन कुन अधिकारमा टेकेर कसले निर्माण गरेको हो भन्ने कुरा कानुन निर्माण सूत्रले देखाउँदछ। जस्तै सुशासन ऐनमा व्यवस्थापिका संसदले यो ऐन बनाएको हो भनेर कानुन निर्माणको सूत्र दिएको छ। संक्षिप्त नाम। प्रायजसो ऐनमा लामो शीर्षक र संक्षिप्त नाम वा शीर्षक एउटै राखेको पाइन्छ। सुशासन व्यवस्था तथा सञ्चालन सम्बन्धी ऐन 2064 ऐनको दफा 1 मै संक्षिप्त नाम उल्लेख गरेको छ। विस्तार र प्रारम्भ। यो ऐन कुन मितिबाट लागू हुने हो भन्ने व्यवस्था हो। प्रायजसो ऐनहरू तुरुन्त प्रारम्भ हुन्छन्, तर सधैँ त्यस्तो हुँदैन। मुलुकी ऐनलाई खारेज गरेर 2074 सालमा आएका संहिताहरू 2075 साल भदौ 1 गतेबाट लागू हुने भन्ने व्यवस्था थियो भने सुशासन ऐन सोही दिन तुरुन्तै प्रारम्भ भएको पाइन्छ। प्रारम्भ कहिले हुने भन्ने दफा 1 मै उल्लेख गरेको हुन्छ। परिभाषा। प्रायजसो ऐनको दफा 2 मा परिभाषाको उल्लेख गरिन्छ। ऐनमा प्रयोग भएका किवर्डहरूको अन्यथा अर्थ नलागोस् भनेर परिभाषा गर्ने गरिन्छ र पछिल्ला दफाहरूमा एउटा शब्द लेखेपछि परिभाषा अनुसारको भावमा सो शब्दलाई बुझ्न पर्ने हुन्छ। जस्तो परिभाषामा संविधान भन्नाले नेपालको संविधान सम्झनु पर्दछ भनी उल्लेख गरेपछि पछिल्ला दफाहरूमा संविधान लेखे मात्र पुग्छ, हरेक ठाउँमा नेपालको संविधान लेखिरहनु पर्दैन। सारवान उपबन्ध। यो कानुनको मुख्य व्यवस्था हो। कुन कुराको लागि कानुन ल्याइएको हो भन्ने कुरा सारवान व्यवस्थामा भेट्न सकिन्छ। सुशासन ऐनको सन्दर्भमा कुरा गर्दा कार्य सम्पादन करार गर्न सकिने, निर्णय गर्दा आधार कारण खुलाउनु पर्ने जस्ता कुराहरू सारवान उपबन्धहरू हुन्। प्रशासकीय उपबन्ध। सारवान व्यवस्थालाई कार्यान्वयन गर्नका लागि सोही कानुनले नै प्रशासनिक व्यवस्था गरेको हुन्छ। जस्तो सुशासन ऐनमा नागरिक बडापत्रको व्यवस्था, शासकीय सुधार इकाइको स्थापना, सार्वजनिक सुनुवाई, गुनासो व्यवस्थापन, सल्लाहकार नियुक्ति र प्रवक्ता तोक्ने व्यवस्था भनेका प्रशासकीय उपबन्ध हो।
ऐनको सामान्य खाका अन्तर्गत नै अर्को छ परिच्छेद। परिच्छेद भन्नाले कानुनमा भएका व्यवस्थाहरू अध्ययनको सजिलोको लागि परिच्छेदमा विभाजन गरिएको हुन्छ। हामीले अहिले सुशासन ऐनकै उदाहरण दिइराखेका छौँ। सुशासन ऐनमा 5 परिच्छेद छन् र ऐनका मिल्दोजुल्दा व्यवस्थाहरू एउटै परिच्छेदमा राखेर ऐनको तर्जुमा गर्ने गर्दछौँ। र अर्को छ शीर्षक। कुनै पनि व्यवस्थाको सुरुमा शीर्षक दिइन्छ ताकि कानुनको अध्ययन गर्न सजिलो होस्। जस्तो सुशासन ऐनको दफा 25 मा नागरिक बडापत्र भन्ने शीर्षक छ र त्यसमा सर्वसाधारणलाई सेवा प्रवाह गर्ने प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा बडापत्र राख्नुपर्नेछ भनेर पछाडि उल्लेख गरेको छ। यसरी पछाडिको वाक्यको अगाडि शीर्षक दिइन्छ ताकि त्यो पढ्दाखेरि पनि बुझ्दाखेरि सजिलोसँग स्पष्टसँग बुझियोस् भनेर। र अर्को छ प्रतिबन्धात्मक वाक्यांश। यो मूल व्यवस्थाभन्दा बाहिर गई गरेको विशेष व्यवस्था हो। यसलाई तर भन्ने शब्दले सुरु गर्छ, तरले तर्काउँछ के। जस्तो सामाजिक सुधार ऐनमा जनता जानेलाई नगद जिन्सी उपहार दिन पाइँदैन भन्ने व्यवस्था छ, त्यो चाहिँ मूल व्यवस्था भयो। तर भरियालाई भने नगद जिन्सी ज्याला दिन पाइने भन्ने प्रतिबन्धात्मक व्यवस्था छ। त्यो भनेको के भने ऐनको मूल व्यवस्था भनेर भनेको जन्ती जानेलाई कसैलाई पनि पैसा दिन पाइँदैन भन्ने हो, तर यो विशेष व्यवस्था भनेर भनेको चाहिँ भरियालाई त फेरि दिनु पर्यो, त्यो चाहिँ प्रतिबन्धात्मक वाक्यांशमा त्यो विशेष व्यवस्था गरिदिएको हुन्छ। र स्पष्टीकरण, ऐनको कुनै व्यवस्थामा दुविधा नआओस् भनी थप स्पष्ट पार्न स्पष्टीकरण समावेश गरिन्छ। भ्रष्टाचार निवारण ऐनको दफा 23 मा सङ्गठित संस्थाबाट भएको कसुरमा मुख्य भई काम गर्नेले कसुर गरेको मानिने छ भनेर भनेको छ। र यो मुख्य भनेर भने चाहिँ को हो त भन्दाखेरि तल स्पष्टीकरण दिएको छ। त्यसमा के भन्छ भने मुख्य भई काम गर्ने मानिस अन्तर्गत संस्थाको अध्यक्ष, सञ्चालक समिति सदस्य, महाप्रबन्धक, प्रबन्ध निर्देशक वा सोही हैसियतमा काम गर्ने अधिकारी सम्झनुपर्छ भनेर यसरी माथिको कुरालाई थप स्पष्टीकरण दिने काम तल गर्यो। अर्को छ विविध उपबन्ध। प्राय ऐनको अन्तिम परिच्छेदमा विविध शीर्षकमा छुटपुट व्यवस्थाहरू समेटेको हुन्छ। भ्रष्टाचार निवारण ऐन 2059 मा विविध अन्तर्गत कसुरदारको राहदानी रोक्का राख्न सक्ने, अवकाश प्राप्त व्यक्ति उप पनि मुद्दा चलाउन सकिने, सम्पत्ति जफत हुने जस्ता व्यवस्थाहरू छन्। विविधमा त्यहाँ राखेको छ। विविध भन्ने छुट्टै एउटा परिच्छेद छ। खारेजी भनेर भनेको नयाँ कानुन बन्दैछ, त्योभन्दा अगाडि पनि सोही विषयमा कानुन बनिसकेको छ र अब उपरान्त उक्त कानुन आवश्यक छैन भने नयाँ कानुनले पुरानो कानुनलाई खारेज गर्छ। जस्तो भ्रष्टाचार निवारण ऐन 2059 ले भ्रष्टाचार निवारण ऐन 2017 लाई खारेज गरेको देखिन्छ। भ्रष्टाचार निवारण ऐन 2017 अलरेडी रहेछ। जब भ्रष्टाचार निवारण ऐन 2059 आयो भनेपछि अब दुई दुईवटा कानुन त उही विषयमा चाहिएन भनेपछि भ्रष्टाचार निवारण ऐन 2017 खारेज भएको छ भनेर पनि त्यही 59 को ऐनले भन्यो। बचाउ, यस अघिको कुनै कानुन नयाँ कानुनले खारेज गर्छ भने पहिलेको कानुन अनुसार भएका कार्यहरू नयाँ कानुन अनुसार नै भएको मानिने बचाउ हो। जस्तो 2017 को भ्रष्टाचार निवारण ऐनलाई 2059 को भ्रष्टाचार निवारण ऐनले खारेज गरेपछि भ्रष्टाचार निवारण ऐन 2017 अनुसार 2059 साल अघिका कार्य भ्रष्टाचार निवारण ऐन 2059 अनुसार नै भएको मानिन्छ। 17 सालको भ्रष्टाचार निवारण ऐन त खारेज भइसक्यो र 19 सालमा भ्रष्टाचार सम्बन्धी कारवाही भयो होला, 20 सालमा भयो होला, 50 सालमा भयो होला, 53 सालमा भयो होला। त्यति बेला भएका कामहरू अब के हुने त, 17 सालको ऐन अनुसार भएको कामहरू के हुने त भन्दाखेरि त्यहाँ पछाडि बचाउ भनेर राखेको हुन्छ। त्यसमा के भन्छ भने त्यो पहिलाको कानुन अनुसार भएको कुरा पनि 2059 सालकै ऐन अनुसार भएको हो भनेर अगाडिका कामहरूको बचाउ गरेको हुन्छ। र लामो शीर्षकदेखि बचाउसम्म आउँदाखेरि मूल ऐन चाहिँ सकिन्छ, तर केही केही फर्मेटहरू, ढाँचाहरू र अन्य तपसिलका व्यवस्थाहरू चाहिँ अनुसूचीमा राखेको हुन्छ। ऐनका व्यवस्था कार्यान्वयनका लागि चाहिने विस्तृत व्यवस्था तथा विभिन्न ढाँचाहरू अनुसूचीमा समावेश गरिन्छ। खास गरी संविधानमा पनि छ, हाम्रो 9वटा अनुसूची छ, नियमहरूमा पनि हुन्छ, नियमावलीहरूमा अन्तमा अनुसूचीको व्यवस्था गरिएको हुन्छ। र ऐनकै सन्दर्भमा कुरा गर्दाखेरि मुलुकी देवानी कार्यविधि संहिताको अनुसूचीमा फिराद पत्र, दायरी किताब, भरपाई लगायतका ढाँचाहरू समावेश भएका छन् र सबै ऐनमा हुनैपर्छ अनुसूची भन्ने छैन, कतिपय ऐनमा छ, कतिपय ऐनमा छैन।
Law and skill of legislative drafting. कानुन तर्जुमासँग सम्बन्धित कानुन र सिपको बारेमा अब हामी छलफल गर्न गइरहेका छौँ। तोकिएको ढाँचामा कानुनको तर्जुमा गर्नुपर्दछ। प्राकृतिक न्यायको सिद्धान्त र कानुनका आधारभूत सिद्धान्त विपरीत कानुन तर्जुमा गर्नु हुँदैन। संवैधानिक व्यवस्थाहरू, नेपाल पक्ष राष्ट्र भएका महासन्धिहरू र द्विपक्षीय सन्धिसँग प्रतिकूल व्यवस्थाहरू समावेश हुनुहुँदैन। विषयवस्तुको गहिरो तथा सूक्ष्म ज्ञान हुनुपर्दछ। निर्माण हुन लागेको कानुनले समस्याको स्पष्ट सम्बोधन गर्न सक्नुपर्दछ।
मस्यौदा गर्दै गरेको विषयमा अदालतका नजिरहरू, निर्देशनात्मक आदेशहरू र यसअघि भएका कानुनी प्रबन्धहरूको पनि ज्ञान हुनुपर्छ। त्यहाँ पहिला के भएको थियो, अदालतले के भनिरहेछ, पुरानो कानुनमा के अपुग भयो र हामी नयाँ कानुन बनाउँदै हो भन्ने कुरो कानुनको मस्यौदाकारले ती सबै कुराहरूलाई हेक्का राखेर कानुनको मस्यौदा गर्नुपर्छ। कानुन तर्जुमा गर्दा यथाशक्य सरकारवाला पक्षहरूलाई विश्वासमा लिन सक्नुपर्छ र उनीहरूको कुरा सुन्नुपर्छ। जस्तो हामीले देख्यौँ नि गुठी विधेयक, त्यो ठुलो आन्दोलन भएर आखिरमा फिर्तै गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दा पहिल्यै सरकारवालाहरूसँग कानुन तर्जुमा गर्ने बेलामै छलफल गरेको भए ती कुराहरू आउँदैनथे।
जरिवाना र दण्ड सजाय सम्बन्धी व्यवस्था गर्दा न्यायोचित देखिने गर्नुपर्छ। कानुन प्रत्येक वर्ष वर्षमा बनाइराख्ने कुरो हुँदैन, धेरै लामो समयसम्म यी जरिवाना र दण्ड सजायका कुराहरू हुन्छन्। पछिसम्म हेरेर के कुरा न्यायोचित हुन्छ, के अहिलेलाई ठिक छ, के भविष्यलाई ठिक छ, के एभरेजमा हुन्छ भन्ने कुरा सबै हेरेर गर्नुपर्छ। कानुनको मस्यौदा गर्दा संक्षिप्त, दोहोरो अर्थ नलाग्ने, भाषिक शुद्धता र परिपक्वता हुनुपर्दछ। र हाम्रो सिलेबसमा लजको कुरा पनि गरेको छ। अब कानुन तर्जुमा गर्दाखेरि छुट्टै कानुनको ल भनेर भन्ने कुरो भएन, किनभने हामी आफै कानुनको तर्जुमा गर्दैछौँ भने फेरि अर्को कानुन बनाउनको निम्ति कानुन भन्ने कुरो त हुँदैन। तैपनि हामीसँग कानुन तर्जुमा दिग्दर्शन भन्ने 2066 मन्त्री परिषदले पास गरेको छ। त्यो एउटा गाइडलाइन हो। त्यो गाइडलाइन भनेर भनेको सरकारी विधेयकहरू सरकारले मात्र पेश गर्नुपर्छ हाम्रो संविधान अनुसार, खास गरेर यो अर्थ विधेयक र सुरक्षा सम्बन्धी नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरी, नेपाल आर्मीसँग सम्बन्धित यिनी चाहिँ सरकारी विधेयक हुन्। त्यो बाहेक पनि विशेषज्ञताको कारणले गर्दाखेरि अरू सबैमा संसद भए पनि अब संसदहरू कानुन बनाउने भन्दा पनि बाटो बनाउने भनेर आइरहेको हुन्छन्, पुल हालिदिन्छु भनेर आइरहेको हुन्छन्, उनीहरूलाई कानुन बनाउने त्यति ज्ञान हुँदैन। त्यसले गर्दा अन्य कानुनहरू पनि सरकारी विधेयक बाहेकका कानुनहरू पनि खास गरी सम्बन्धित मन्त्रालय, सरकारवाला मन्त्रालयले नै कानुन मन्त्रालयको सहायतामा ड्राफ्ट गर्ने हुन्छ। ती सबै कुराहरू कानुन तर्जुमा गर्नको निम्ति गाइडलाइन बनोस् भनेर कानुन तर्जुमा दिग्दर्शन 2066 छ। कानुन तर्जुमा सम्बन्धी लज भनेर भन्दा त्यही एउटा मात्र नै हो।
अब साथीहरू, कानुन तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ हामीले उल्लेख गरेका छौँ। संविधानवाद। संविधानलाई भावमा अङ्गीकार गर्नु नै संविधानवाद हो। कानुन तर्जुमा गर्दा संविधानवादलाई ध्यान दिनु पर्दछ। कानुनको शासन, कानुनको सर्वोच्चता र कानुनको अगाडि समानता साथै कानुनको व्यवस्थाको अधीनमा रही शासन सञ्चालन गर्नुपर्दछ। कानुन तर्जुमा गर्दा कानुनको शासनलाई ध्यान दिनु पर्दछ। स्वतन्त्र न्यायपालिका। संविधान कानुनको व्याख्या गर्न न्यायपालिका स्वतन्त्र हुनु र अदालतको फैसला सबैलाई बाध्यकारी हुनु हो। सरकारका तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले आआफ्नो अधिकार क्षेत्रभित्र रही कार्य गर्न स्वतन्त्र हुन्छन् र एक अर्कालाई हस्तक्षेप नगरेरै आफ्नो कार्य गर्नुपर्दछ। कानुनको तर्जुमा गर्दा शक्ति पृथकीकरणको सिद्धान्तलाई ध्यान दिनु आवश्यक पर्दछ। न्यायिक सर्वोच्चता। अदालतको न्यायिक फैसलालाई सबैले सम्मान गर्नुपर्दछ। अदालतको सम्मान र न्यायिक प्रक्रियाको अनुसरणबाट न्यायिक बहाली हुने मान्यता न्यायिक सर्वोच्चता हो। प्राकृतिक न्यायको सिद्धान्त। सुनुवाईको मौका दिनुपर्ने, स्वच्छ सुनुवाई हुनुपर्ने, पुनरावेदनको अधिकार हुनुपर्ने, आफ्नो मुद्दाको न्यायाधीश आफै हुन नपाइने जस्ता कुराहरू प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत पर्दछन् र कानुन तर्जुमा गर्दा प्राकृतिक न्यायको सिद्धान्तलाई पनि ध्यानमा राखी कानुन तर्जुमा गर्नु पर्दछ। कानुनको कार्यविधि। न्यायको याचना गर्ने व्यक्तिले कानुनको बाटो भएर आउनुपर्ने साथै सार्वजनिक निकायका निर्णयहरू कानुनले तोकेको प्रक्रियाबाट हुनुपर्ने मान्यता नै कानुनको कार्यविधि हो र कानुन तर्जुमा गर्दा कानुनको कार्यविधिलाई ध्यानमा राखी कानुन तर्जुमा गर्नुपर्दछ।
त्यस्तै कानुन तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरूमा अन्तर्राष्ट्रिय कानुनका सर्वमान्य व्यवस्थाहरू छन्। अहिलेको ग्लोबलाइज विश्वमा देशको कानुन अन्तर्राष्ट्रिय कानुनसँग घनिष्ठ सम्बन्ध राखेको हुन्छ। त्यसैले इन्टरनेसनल लका प्रिन्सिपलहरूलाई पनि कानुन तर्जुमामा हामीले विचार पुर्याउनु पर्छ। अर्को छ जरिवाना र दण्ड सजाय सम्बन्धी व्यवस्था। कानुन तर्जुमा गर्दा कानुन उल्लङ्घन गर्नेलाई उपयुक्त दण्ड सजाय समेत व्यवस्था गरिन्छ। सो कुरा कानुनमा उल्लेख गर्नुपर्ने हुन्छ। सम्भव र असम्भव दायित्व। कानुन तर्जुमा गर्दा भएका व्यवस्थाहरू कार्यान्वयन गर्न कति सम्भव छ सो कुरा विचार पुर्याउनु पर्छ। असम्भव कुराहरू राखेर कानुन कार्यान्वयन फितलो हुन जान्छ। अगाडि पनि हामीले भन्यौँ सामाजिक व्यवहार सुधार ऐन, त्यसमा जन्ती लैजाने कुराहरू कानुनमा जे तोकेको छ त्यो अव्यवहारिक कुरा तोकेको कारणले गर्दाखेरि त्यो कानुन छ कि छैन भन्ने अवस्थामा हामी पुगेका छौँ। त्यसै गरी सन्तुलित अवधारणा, कानुन बनाउँदा सन्तुलित व्यवस्था राख्नुपर्छ। कानुन जारी भइसकेपछि कानुनकै कारणले गर्दा, कानुनको व्यवस्थाका कारणले गर्दा नागरिकमा असन्तोष फैलाने, आन्दोलनको अवस्था आउने त्यस्तो हुनु हुँदैन। विगत, वर्तमान र भविष्य। कानुन भनेको हिजोको शिक्षामा टेकेर भोलिका दिनहरूमा मानिसहरूको व्यवहार निर्देशित गर्ने उद्देश्यले आज निर्माण गरिन्छ। त्यसैले कानुन तर्जुमाकारले भूत, भविष्य र वर्तमान तीन कालको गम्भीर विवेचना गरी कानुनका प्रावधानहरू तय गर्नुपर्छ।
कोर्ट ओरिएन्टेड राइटिङ, अदालती लिखत सम्बन्धी अब हामी छलफल गर्न गइरहेका छौँ। मुद्दाका सिलसिलामा अदालतमा प्रयोग हुन आउने विभिन्न बेहोराका कागजातहरू अदालती लिखत हुन्। त्यसबाहेक प्रमाणका रूपमा अदालतमा पेश हुने कागजहरू पनि अदालती लिखत अन्तर्गत नै पर्दछन्। अदालती लिखतहरू सामान्य लेखन जस्तो नभई अदालती ढाँचामा तयार गरिन्छन्। यसमा प्रयोग हुने भाषा र बेहोरा समेत सामान्य लेखनभन्दा फरक हुन्छ।
जब हामी कानुन व्यवसायी हुन्छौँ अथवा अदालतको कर्मचारीको रूपमा हामी लोकसेवा पास गरेर जान्छौँ, त्यसपछि हामीले विभिन्न प्रकारका अदालतमा प्रयोग हुने लिखतहरूको ड्राफ्टिङ गर्नुपर्ने हुन्छ। खास गरेर फिराद पत्र छ, यो देवानी मुद्दाको सुरुवात फिराद पत्रबाट हुन्छ। अभियोग पत्र भनेर भनेको यो फौजदारी मुद्दा अभियोग पत्रबाट सुरु हुन्छ। त्यसै गरी बयान कागजहरू, यो बयान चाहिँ प्रहरीमा पनि हुन्छ, अदालतमा पनि हुन्छ। अभियुक्तको प्रहरीमा बयान कागज हुन्छ भने अदालतमा पनि उसको बयान हुन्छ र देवानी प्रकृतिका मुद्दाहरूमा पनि साक्षीहरूको बकपत्रहरू गर्ने गरिन्छ र फौजदारी मुद्दामा पनि साक्षीको बकपत्रको ठुलो महत्त्व हुन्छ। त्यसै गरी यो प्रत्युत्तर पत्र, देवानी मुद्दामा फिराद पत्र परिसकेपछि विपक्षीले प्रत्युत्तर लगाउन पर्छ। त्यसै गरी लिखित बहस नोट, कतिपय अवस्थामा कानुन व्यवसायीहरूले अदालतमा बोलेका कुराहरू लिखित रूपमा पनि अदालतले माग्यो भने पेश गर्नुपर्ने हुन्छ र अदालतका आदेशहरू, फैसलाहरू, यो अदालतका आदेश र फैसलाहरू खास श्रीमानहरूले लेख्ने हो, तर उहाँहरूले आफै त्यो तयार गर्नुहुन्न, त्यसमा इजलास अधिकृतहरूले सहयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी कुनै मुद्दा एउटा स्तरबाट टुङ्ग्यो भने अर्को लेभलमा त्यसको पुनरावेदन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा पुनरावेदन पत्रको पनि ड्राफ्टिङ गर्न जान्नुपर्छ। त्यसै गरी रिट लगायतका अन्य निवेदन पत्रहरू पनि हामीले ड्राफ्टिङ गर्न जान्नुपर्छ। र यी कुराहरू चाहिँ अदालती लिखतका उदाहरणहरू हुन् र कुनै पनि कानुन व्यवसायी अथवा न्याय सम्बन्धी, कानुन सम्बन्धी, सरकारी वकिल सम्बन्धी, सरकारी सेवामा प्रवेश गरेको व्यक्तिले यी कुराहरू चाहिँ ड्राफ्टिङ गरेर जानेको हुनुपर्छ। र आज एलएलबी पढ्दै गरेको साथीहरू भोलि एलएलबी पास गरिसकेपछि या त तपाईँहरू कानुन व्यवसायी हुनुहुन्छ या त लोकसेवा लडेर सरकारी वकिल, इजलास अधिकृत अथवा कानुन अधिकृत हुनुहुन्छ। त्यति बेला यी सबै कुराहरू तपाईँले तयार गर्न जानेको हुनुपर्दछ।
अब साथीहरू, अदालती लिखत तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूको हामी छलफल गर्न गइरहेका छौँ। अदालती लिखत तयार गर्दा संवैधानिक र कानुनी व्यवस्थाको ज्ञान हुनुपर्दछ। सम्बन्धित लिखतको कानुनले तोकेको ढाँचामा अदालती लिखत तयार गर्नुपर्दछ। कागजको फर्म्याट अथवा कागजको ढाँचा, अक्षरको आकार, कागजको दायाँ बायाँ, शिर र पुच्छारमा छोड्नुपर्ने मार्जिन छोड्नुपर्दछ। तथ्य, नजिर र जिकिर र पुष्ट्याइको बारेमा ज्ञान हुनुपर्दछ। शिष्ट, सभ्य र स्पष्ट भाषा शैलीमा लिखत तयार गरिएको हुनुपर्दछ। तोकिएको ठाउँमा गर्नुपर्ने दस्तखत र सही छाप गर्नुपर्दछ। लिखत एकभन्दा बढी पानामा भएमा शिर र पुच्छारमा दस्तखत गर्नुपर्दछ।
लिखत तयार पार्दा ध्यान दिनुपर्ने अन्य कुराहरूमा लिखतले बुझाउन खोजेको कुरा स्पष्ट विवरण लिखतमा लेखिएको हुनुपर्छ। जस्तो हामी फिराद पत्र लेख्दैछौँ भने फिराद माग दाबी के हो भन्ने कुरो त्यहाँ देखिन पर्यो। कुनै कारोबार छ भने कारोबारको रकम आदि इत्यादि के हो भन्ने कुरो देखिन पर्यो। अदालतको आदेश हो भने आदेशले के भन्न खोजेको हो, के प्रमाण बुझ्न खोजेको हो, के गरेर ल्याउने भनेर भनेको छ त्यो देखिन पर्यो। फैसला लेख्दैछौँ भने अदालतले गरेको ठहर के हो भन्ने कुरो स्पष्ट रूपमा खुलेको हुनुपर्छ र अनुमानको आधारमा लिखत तयार गर्नु हुँदैन। अदालतले प्रमाण खोज्छ जहिले पनि, त्यसले गर्दा अनुमानमा हचुवाको भरमा लिखत तयार गर्दाखेरि लिखत तयार गर्ने व्यक्तिको उसको योग्यतामा प्रश्न उठ्न जान्छ। केरमेट भएको ठाउँमा सानो हस्ताक्षर लेप्चे गर्नुपर्छ ताकि कसैले आफ्नै ढङ्गले सच्चाको भन्ने कुरो नहोस् भनेर। र अङ्क र अक्षर दुवैको प्रयोग गर्नुपर्छ। खास गरेर रकमहरू लेख्दाखेरि र अन्य कुराहरूमा कहिलेकाहीँ झुक्किन सक्छ, त्यसले गर्दाखेरि अङ्कमा पनि अक्षर पनि छ भने स्पष्ट हुन जान्छ। व्यक्तिको नाम, थर, उमेर, वतन र सम्पर्क नम्बर समेत नछुटाई खुलाउनुपर्छ। त्यसले गर्दाखेरि किनभने एउटै नाम गरेका, एउटै थर गरेका मान्छेहरू पनि धेरै हुन सक्छन्। त्यसले गर्दाखेरि तीन पुस्ते, त्यसै गरी वतन, उमेर र अहिले कतिपय कुराहरू चाहिँ अब जनसङ्ख्या बढ्दै गइसकेपछि त्यहाँ म्याद तामेल गर्नुपर्ने हुन्छ।
उसको घरै पत्ता नलाग्ने, उसको सम्पर्कै हुन नसक्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि सम्पर्क नम्बर पनि राख्ने चलन आएको छ। यो चाहिँ नयाँ चलन हो।
कन्भेन्सिङ अथवा घरसार व्यवहार लिखत कलाको बारेमा अब हामी छलफल गर्न गइरहेका छौँ। The act or business of drafting and preparing legal instrument, especially those such as deeds or lease that transfer an interest in real property भनेर यहाँ ब्ल्याक ल डिक्सनेरीको हामीले एउटा डिफिनेसन लिएका छौँ। कानुन व्यवसायीले व्यक्तिहरू बीचको लेनदेन र अन्य व्यवहार सम्बन्धी लिखतहरू तयार पार्ने कला नै घरसार व्यवहार लिखत कला हो।
घरसारका लिखतहरूमा करार, बन्धक, बैनापट्टा, नासो, धरौट, कपाली तमसुक, अंशबन्डा, मानो छुट्टिएको, मानो जोडिएको जस्ता लिखतहरू पर्छन्। र घरसारको लिखतहरू रजिस्ट्रेसन पास वा अन्य कुनै निकायमा दर्ता गर्नुपर्ने भनी कानुनले तोकिदिएको छ भने उक्त लिखतले कानुनी मान्यता पाउन तोकिएको प्रक्रिया समेत पुर्याउनुपर्छ। कतिपय लिखतहरू जस्तो सानोतिनो रकम लिएको छ भने कपाली तमसुक एउटा कानुन व्यवसायीले ड्राफ्ट गरिदियो, त्यसपछि पैसा लिइदिनु भयो, त्यति भए भइहाल्छ। तर ठुल्ठुलो रकम छ भने अहिले वडा कार्यालयमा गएर दर्ता गर्नुपर्छ भनेर भनेको छ। यसरी कुनै पनि लिखतले मान्यता पाउनको निम्ति कानुनले के भनेको छ, जस्तो अंशबन्डाको कुराहरू मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन पास गर्नुपर्छ। त्यसले गर्दा लिखत तयार गर्ने एउटा सिपको कुरा छ, तर त्यो लिखत आफैमा प्रमाण कति हो त भनेर भन्दाखेरि कानुनले थप प्रक्रिया पुर्याउन भनेको छ भने ती प्रक्रियाहरू पनि पुर्याउन पर्छ भनेर भन्छ।
घरसार लिखत तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू: कानुनले तोकेको ढाँचामा लिखत तयार पार्नु पर्दछ। कागजको फर्म्याट, अक्षरको आकार, कागजको दायाँ बायाँ, शिर र पुच्छरमा छोड्नुपर्ने मार्जिन छोडेको हुनुपर्दछ। कारणीहरूको नाम, थर, उमेर, वतन, तीन पुस्ते र सम्पर्क नम्बर समेत खुलाउनु पर्दछ। रकम, मूल्य, जग्गा जमिन वा धन सम्पत्ति लिने दिने वा हक अधिकार तथा दायित्व छोडिने बारे पुरा विवरण स्पष्ट खुल्ने हुनुपर्दछ। विवाद आउने, दोहोरो अर्थ लाग्ने गरी लेखिनु हुँदैन। ब्याज लिने नलिने, लिखतको कार्यान्वयनको व्यवस्था, कार्यान्वयन नभएमा उपचारको कुरा समेत लिखतमा नै खुलाउनु पर्दछ।
त्यसै गरी डर, धाक, धम्की, करकापमा नपरी राजी खुसीले स्वतन्त्र सहमतिमा झुक्क्यानमा नपरी लिखत भएको हो भन्ने बेहोरा पनि खुलाउनुपर्छ। फड्की किनाराका साक्षीहरूको नाम, वतन, उमेर र उनीहरूको सहीछाप हुनुपर्छ। तोकिएको स्थानमा दस्तखत सहीछाप हुनुपर्छ। लिखत एकभन्दा बढी पानामा भए शिरपुच्छारमा दस्तखत गर्नुपर्छ ताकि नभएका कुराहरू फेरि पछि थपिने सम्भावना नहोस् भनेर। हस्तलिखित लिखत छ भने पक्का कालो मसीको प्रयोग हुनुपर्छ। अहिले त धेरै प्रिन्ट गर्ने चलन आइसक्यो र हस्तलिखित छ भने प्रिन्ट गर्दाखेरि त कालो मसी हुन्छ नै, हस्तलिखित छ भने पनि कालो मसी प्रयोग गर्नुपर्छ। केरमेट गरेको ठाउँमा सानो हस्ताक्षर र ल्याप्चे गर्नुपर्छ। रकम लेख्दा अङ्क र अक्षर दुवैमा प्रयोग गर्नुपर्छ। नाबालक कारणी भएको लिखतमा नाबालकको संरक्षकको समेत सम्पूर्ण विवरण उल्लेख गर्नुपर्छ। र यो घरसार लिखत तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू र अदालती लिखत तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू उस्तै उस्तै छन्। धेरै कुराहरू मिल्छन्, जस्तो कानुनले तोकेको ढाँचामा लिखत तयार पार्नुपर्ने, हस्तलिखित छ भने पक्का कालो मसी प्रयोग गर्नुपर्ने, केरमेट गरेको ठाउँमा हस्ताक्षर गर्नुपर्ने, फर्मेटको कुराहरू पनि उस्तै छ, A4 साइजमा गर्नुपर्छ, फन्टका कुराहरू 12 साइजको हुन्छ, यी कुराहरू दायाँ बायाँ शिरपुच्छरमा कति छोड्नुपर्ने भन्ने कुराहरू, यी सबै कुराहरू अदालती लिखत र यताको यो घरसारको लिखतको कुरो उही छ। धेरै कुराहरू चाहिँ मिल्दोजुल्दो छन्। त्यसले गर्दा तपाईँहरूले एकै ठाउँमा राखेर हेर्नुभयो भने तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ।
अन्त्यमा हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार।